सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यही हाम्रो मारवाडी समाजको मिसन रहेको छ। आध्यात्मिक हिसाबले संसारमा रहेका हरेक प्राणीलाई सेवा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले गौमातालाई, बाँदरलाई, अन्य जनावरहरूलाई, कलुवालाई, कागलाई यसै विभिन्न यो अत्यन्त सेवा गरिआएको छौँ। यी सेवामध्ये पनि जनावरमा सबैभन्दा उत्कृष्ट सेवा माता हामी गौमातालाई मान्दछौँ।
सर्वप्रथम मध्यमाञ्चल माहेश्वरी समाज गौ सेवा, यो हाम्रो आजको कार्यक्रम गौ सेवा 56 भोग कार्यक्रमका आजका हाम्रा यस कार्यक्रमलाई सभापतित्व गरिदिनु हुन मध्यमाञ्चल माहेश्वरी समाजका अध्यक्ष सोहनलाल डागाज्यूलाई अगाडि बोलाउन चाहन्छु। यसै गरी यस कार्यक्रमका आजका हाम्रा प्रमुख अतिथि बागेश्वरी आध्यात्मिक परिषदका सल्लाहकार र गौ समिति का पूर्व उपाध्यक्ष उमाशङ्कर अग्रवालजीलाई आजको यस कार्यक्रमको प्रमुख अतिथि गरिदिन म विनम्र अनुरोध गर्दछु।
होइन, तपाईँ लिएर आउनु न।
बागेश्वरी
त्यसले त्यो क्यामेराको ब्याट्री
नारायण लखोटियाजीलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
बिचमा चाहिँ
यसै गरी गौ सेवा समितिका अध्यक्ष रामप्रसाद ओसीज्यूलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
अलि यता गर्नु हुन्छ।
बागेश्वरी आध्यात्मिक परिषदका अध्यक्ष शैलेन्द्र प्रियाज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र यसै गरी बागेश्वरी आध्यात्मिक परिषदका प्रमुख संरक्षक गुरु पिताम्बरलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी मारवाडी सेवा केन्द्र नारायणघाटका अध्यक्ष दुलीचन्द डागाज्यूलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरी विभिन्न सङ्घ संस्था, मारवाडी महिला मञ्च, हाम्रो अनुरोधलाई स्वीकार गरिँदै यस कार्यक्रममा सहभागी भइदिनु सम्पूर्ण पत्रकार लगायत हाम्रो बागेश्वरी आध्यात्मिक परिषदका सम्पूर्ण गुरुहरूलाई म स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। र यसै गरी आफ्ना दुई शब्द राखिदिनु हुन, छोटो छरितो दुई शब्द राखिदिनु हुन आजका यस कार्यक्रमका सभापति सोहनलाल डागाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आदरणीय यहाँ उपस्थित उमेरमा साना ठुला सबैजनालाई मेरो तर्फबाट नमस्कार। आज 2078 साउनको 24 गते आइतबार अमावसमा हामी सबै मध्यमाञ्चल मारवाडी समाजद्वारा गोमातालाई 56 भोगको कार्यक्रम गर्न लागेको सबैलाई जानकारी गराउँछौँ। गाईलाई हामी भगवान स्वरूप मान्छौँ। यो 56 भोग आजसम्म हामीहरूले देवी देवतालाई चढाउँदै आएको छौँ। प्रथम पटक पुरै नेपालमा राज्यभरि प्रथम पटक हामी मध्यमाञ्चल मारवाडी समाजले गाईलाई पनि 56 भोगको प्रथा लगाउन सकिन्छ भन्ने जानकारी साथै आउँदो समयमा हाम्रो अरू समाजमा मानिसहरूले पनि यसलाई हामीभन्दा अझै उत्सुक तरिकाले गर्दछन् भन्ने अपेक्षा गर्दछु।
धन्यवाद। साथै यो कार्यक्रमका संयोजक श्री नारायण प्रसाद लखोटियाज्यूलाई धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद धन्यवाद धन्यवाद।
जीवनमा सुनेको पनि नेपाली भएको हुनाले म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै र यसको आफ्नो रीतिरिवाज संस्कृतिलाई बचाउनको निम्ति सबैभरि अग्रसरता रहनुहुनेछ भन्ने म विश्वास गर्दै मेरो भनाइ।
बालो बल्ल नआउँदैछ फेरि
चाहिने अन्य कुराहरूमा पनि आयोजकले ध्यान दिनु हुँदाखेरि त्यसमा अझ सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ मलाई। र त्यो हुँदाहुँदै पनि यो एउटा उत्सवको रूपमा यो कार्यक्रम भएको छ। यसलाई आउँदा दिनमा जसरी यो आश्रमले चाहिँ लक्ष्मी पूजालाई विशेष कार्यक्रमको रूपमा मनाउने गरेको छ, त्यस्तै यसलाई पनि यो समाजले एउटा पर्वकै रूपमा, उत्सवकै रूपमा आगामी दिनमा पनि मनाउँदै जाओस्, त्यो झन् उपयोगी हुन्छ।
प्रमुख अतिथि बागेश्वरी आध्यात्मिक परिषदका सल्लाहकार उमाशङ्कर अग्रवालज्यूलाई पनि दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
दुईटा लाइन एकछिन डराउनु पर्यो। सकेर गाडी अन्त
धार्मिक एवं आध्यात्मिक कार्यक्रम गौ सेवा भने जहाँ इन्डियामा हेरेर पत्ता लगाएर जुन यो कार्य सफल गर्नुभएको छ, मिहिनेत गरेर अनुकरणीय गर्नुभएको छ, यसका संयोजक हाम्रो नारायण प्रसाद लोखोटियाजी, मावडी सेवा केन्द्र नारायणगढका श्रद्धेय अध्यक्ष गुलचन्द डागाजी, हाम्रो अध्यात्मलाई हामीहरू अप्नाउँदै आएका छौँ।
पुग्छ भने ए पुग्छ क्या मामा? पुग्छ भने
त्यस अनुरूप नै हाम्रो मेन उद्देश्य रहेको छ वसुधैव कुटुम्बकम, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यही हाम्रो मावडी समाजको मिसन रहेको छ, यही हाम्रो कार्यक्रम रहेको छ। मानवलाई त हामी हरेक प्रकारको सेवाहरू गर्दै आएका छौँ। बाढी पीडित होस्, भूकम्प होस्, अन्य कुनै पनि दैवी प्रकार होस्, लकडाउन होस्, त्यसमा सेवा गर्नुपर्छ भनेर हामी निरन्तर सेवा गरेर आएको छौँ। वसुधैव यो मात्र होइन, आध्यात्मिक हिसाबले संसारमा रहेका हरेक प्राणीलाई सेवा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले गौमातालाई, बाँदरलाई, अन्य जनावरहरूलाई, करुवालाई, कागलाई यसै विभिन्न यो अत्यन्त सेवा गरिआएको छौँ।
सिद्धिनु बित्तिकै सिद्धिनु हो। कोल्ड ड्रिङ्क त्यति हो।
यो सेवामध्ये पनि जनावरमा सबैभन्दा उत्कृष्ट सेवा माता हामी गौ मातालाई मान्दछौँ। मैले बयान गर्न थालेँ भने दिनभरि लाग्न सक्छ। त्यो कारणले गौ सेवा गर्ने मान्छेहरू कहिले पनि दुःखी हुँदैन, कहिले पनि लक्ष्मीको कमी हुँदैन, जहिले पनि सुस्वास्थ्य हुन्छ, निरोगी हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यो कारणले मावडी समाजले आज मात्र होइन, यो मलाई लाग्छ धेरै सहयोग मध्येमा मावडी समाजको ठुलो सुन्दर अनुकरणीय सेवा रहेको छ। हाम्रा साथीहरू यहाँ मङ्गलबार र शनिबार नित्य आउने गरेका छन्। अघि पीताम्बर गुरुले भन्नुभयो, यो मात्र होइन, हामीले बारम्बार चोकर होस्, त्राल होस्, यो सेवा पनि गर्दै हामीहरू गर्दै गर्दै आइरहेका छौँ। हामी यो योगेन्द्र र गौ सेवालाई हामी नजिक नजिकबाट, म आफै पनि यसको संस्थापक कोषाध्यक्ष भएर सेवा गरेँ। त्योभन्दा पहिला यहाँहरूलाई थाहा छ कुन कन्डिसनमा थियो, आज कुन कन्डिसनमा छ। र एउटा हामी यो 56 भोगको कार्यक्रम मैले इन्डियामा त सुनेको थिएँ, ठुल्ठुलो पर्व कार्यक्रममा यो 56 भोग कार्यक्रम गर्छ। सायद लाग्छ मलाई नेपालमा यो प्रथम हो। नारायण लोखोटियाले मलाई पनि सोध्नु भएको थियो, बोलो दाजु यो यस्तो विचार छ कस्तो हुन्छ? म पोजिटिभ व्यक्ति, आध्यात्मिक व्यक्ति, म नै भन्ने शब्द मेरो छैन। मैले भने यो कार्यक्रम गरौँ, मैले के गर्नुपर्छ सहयोग गर्न तयार भने उहाँले यो कार्यक्रम गर्नुभयो। आज खुसी लागिराखेको छ। यो मलाई लाग्छ यो सन्देश नेपालभरि जानेछ र हाम्रा यस्ता जनावरहरूले, गाईहरूले, अरू जनावरहरूले पनि यस्ता प्रकारका भोजन पाउँछन्। आजसम्म 56 भोग लगाउँदाखेरि हामी जन्माष्टमी होस्, शिवरात्रि होस्, कुनै पनि रामनवमी होस्, हरेक कार्यक्रममा गरेका थियौँ। तर त्यो टाइममा के हुन्छ, भगवान्लाई भोग लगाएर यो प्रसाद हामी आफै सेवन गरेका थियौँ। तर आज एउटा नयाँ नयाँ उदाहरण भइराखेको छ। यो हामी सम्पूर्ण अहिले एउटा गौमातालाई ल्याएर हामी विधिपूर्वक उहाँलाई पूजा गर्छौँ, सम्मान गर्छौँ, भोजन खुवाउँछौँ। यो सम्पूर्ण यो भोजन सम्पूर्ण हामी गौमातालाई खुवाउँछौँ। यो राम्रो कार्यक्रम भएछ। मलाई आज अन्तमा खुसी लागेको छ, हाम्रो पत्रकार बन्धुहरू पनि यति सुन्दर उपस्थित भएको छ, अनुकूल उपस्थित भएको छ। मलाई लाग्छ यो म्यासेज नेपालभरि जानेछ भन्दै अन्तमा गोबर, गाईको गोबर एउटा भने हाम्रो यहाँ गोरखनाथका बाबाहरू हुनुहुन्छ। मैले किताबमा धेरै पहिला पढ्न पाएको थिएँ, उहाँको जन्म पनि गोबरबाटै भएको भन्ने गुरु मच्छेन्द्रनाथज्यूले चाहिँ नि मैले किताबमा पढ्दाखेरि मच्छेन्द्रनाथज्यूले चाहिँ नि भिक्षा माग्ने क्रममा एउटा घरमा जानुभयो।
त्यो घरमा एउटा नारी निस्केर भिक्षा दिन आउनुभयो। भिक्षा दिइसकेपछि उहाँले देख्नुभयो त्यो नारीको एकदम अनुहार निराश। अनि सोध्नुभयो के कारण हो यो तपाईँ यस्तो निराश? उहाँले भन्नुभयो मेरो सन्तान छैन, मलाई पुत्र छैन। मच्छिन्द्रनाथ भगवान शिव अवतार उहाँ इमिडिएटली भगवान शिवसँग मनन गरेर उहाँलाई आशीर्वाद दिनुभयो र एउटा विभूति दिनुभयो, ल तपाईँ यो खानुहोस्, यो खाएपछि तपाईँको सन्तान जन्मिन्छ। तर बेलुका घरमा श्रीमान आयो, श्रीमानले के भन्यो भने यो जोगी सन्यासीले दिएको कुरा खाने हो, यो खानु हुँदैन। श्रीमानको पहिला आज्ञा गर्ने कुरा चलन पनि थियो। अनि त्यो विभूति लिएर उहाँले अब फाल्नु त भएन, सन्तले यस्तो महान सन्तले दिएको यो विभूति लिएर गोबरमा लुकाएर राखिदिनु भयो। 12 वर्षपछि मच्छिन्द्रनाथजी आइपुग्नु देख्नुभयो, यो घरमा त मैले एउटा विभूति दिएको थिएँ, त्यो मैले त्यो सन्तान कहाँ छ? उहाँले सत्य बोल्नुभयो, बरु मेरो श्रीमानजीले यसो भन्नुभयो, मैले चाहिँ नि त्यो कारणले मैले विभूति खाएन, त्यो विभूति कहाँ छ भन्दा यहाँ छ भनेर देखाउनु भयो। अनि मच्छिन्द्रनाथजीले सङ्कल्प गरेर त्यहाँ 12 वर्षको गोरखनाथ त्यो गोबरमा जन्मेको हुनाले गोरखनाथ भनी उत्पादन त्यहाँबाट भयो। त्यसरी उहाँको शिवको अवतार हुन्छ गोरखनाथ पनि। त्यो जानकारी दिँदै म अन्तमा सबैलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द टुङ्ग्छु। धन्यवाद। ओम।
धन्यवादलाई स्वीकार पाल्नुहुने पत्रकार, विभिन्न मिडियाबाट आउनुहुने सम्पूर्ण दाजुभाइ तथा मित्रहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र माहेश्वरी समाज विशेष गरी हाम्रो नारायण लखोटिया दाईको एकदम विशेष यसमा योगदान रहेको छ। साथै हाम्रा माहेश्वरी भाइहरू र मारवाडी भाइहरूले पनि विशेष यसमा योगदान दिएको, धेरै मेहनत गरेका छन्। यो सबैको घर घरमा एकदम शुद्ध तरिकाले एकदम भगवान्लाई चढाउने प्रसाद एकदम मनबाट उहाँहरूले यो मेहनत गरेर पकाउनु भएको छ। यो वास्तवमा यो भगवान्को प्रसाद हो र आज ल गाई माता राष्ट्रिय जनावरलाई हामीले एउटा भगवान् स्वरूप मानेर यो अर्पण गर्दैछौँ। यो सायद नेपालमै पहिलोचोटि होला र यसले नयाँ उदाहरण पनि दिनेछ भन्ने मलाई विश्वास छ। र अन्तिममा दुई शब्द भए पनि चाहे बिग्रियोस् चाहे सफ्रियोस् जे भए पनि मनका कुरा हेर, मनका कुरा राख्नलाई के हो, मनका कुरा राखिदिनु हुन म नारायण दाईलाई अनुरोध गर्दछु।
सबै साथीहरूको सहयोग थियो, सहयोगले गर्दाखेरि यो काम सम्पन्न भएको छ।
विचार आयो यो।
मनमा विचार आयो मलाई एकदम, आजभन्दा एक महिना अगाडि विचार आएको थियो, यस्तो पनि एउटा काम गरौँ भनेर सोच थियो, त्यो आज सम्पन्न भयो। म खुसी छु एकदम धेरै, एकदम सबै साथीहरूको सहयोग थियो मलाई, त्यसले गर्दा यो कार्यक्रम सम्पन्न भयो। सबैलाई धन्यवाद।
यसै गरी।
बोलकर ही एकदम बरसात होने के पश्चात भी वे लोग सबको मिल के आया। बहुत बहुत धन्यवाद नारायण भैया ना या सब कोई भैया ना जो भी ये सेवा कर रहा है, बहुत बहुत धन्यवाद।
बृहदस्वा मरुतः विष्णुमातरः शुभं द्यावानो विदधे कुजग्मय अग्निदिवा मनवः शूरश्चशो विश्वेनो देवा अवसागमन्य भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः सुष्ठुवागुं सस्तनुर्दिवसे महि देवहितं जदायुः शतमिन्नु शरदो यन्ति देवा नक्षत्रातनूनां यत्र पितरो भवन्ति मानो मध्वार्जिकातिथिर्धौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देव अदितिः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः।
आमा पनि हुनुहुन्छ। यो आज यहाँ बागेश्वरी आध्यात्मिक परिसरभित्र रहेका गौहरूलाई सधैँ खाना पाइराख्नु भनेर उहाँले चाहिँ एउटा चेक हस्तान्तरण गर्नुहुन्छ 1,01,000को। उहाँलाई चाहिँ मरिमरि धन्यवाद छ। र आजबाट चाहिँ उहाँलाई चाहिँ संरक्षक सदस्य मलाई चाहिँ उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ।
यसको विषयमा म सानो हाम्रो यो हामीले आजभन्दा 4-5 वर्ष अगाडि यो निर्णय गरेका थियौँ, आजीवन सदस्यलाई 11,000 रुपियाँ, संरक्षण मेम्बरलाई 1,01,000 भनेर। यो संरक्षण मेम्बरको पैसा 100% विशुद्ध अक्षयकोषमा जान्छ।
अक्षय कोषमा जान्छ
उहाँलाई यति धेरै पुण्यको काम हुनेवाला छ। यो पैसा अहिले यो जीवनमा पनि गाईलाई सदैव घाँस मिलिरहन्छ, खाना मिलिरहन्छ र यो पैसा कहिले मासिनेवाला छैन। उहाँको पछिल्लो जन्ममा पनि यो गौमाताले यो सेवा पाइरहन्छ।
पालोटी लायो क्या?
मलाई लाग्छ योभन्दा ठुलो गौमाताको लागि धार्मिक आध्यात्मिक योभन्दा ठुलो पुण्य के हुनसक्छ।
ल ल गुरु, एउटा गाई आऊ।
उहाँलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, नमन गर्न चाहन्छु। ओम।
र यो समेत गरेर अब 63 लाख रुपियाँ हाम्रो चाहिँ नि अक्षय कोषमा जम्मा हुन्छ। 62 लाख पहिला भइसकेको छ र यो समेत गरेर अब 63 लाख हुन जान्छ।
जम्मा छ गुरु एकजना भन्नु गाईले बोलाइदिनु।
गाडीमा पूजा
पहिला जल
भाभी जी दे दो न जल
हरिः ओं सहस्रशीर्षः पुरुषः सहस्राक्षः सहस्रपादः सबो मेघं पुरुखय सिन्दूर लगाइदिनु, रोली लगाइदिनु। पुरुखय वेदगुं सुताभ्यामुतासानो तदन्येनातिरोहति वेदावानस्य महिमातो ज्ञायास पुरुषपादस्य विश्वभूतानि कृपादस्य अमृतं देवी।
सबै सामान
नाराज क्या हुआ?
यस्तो यस्तो गरेर त्यो जायतः नाभ्यासीरन्तरिक्षं सूर्यो जायत।
साडी
साडी पहिला साडी लगाइदिनु।
साडी श्रृङ्गार सामान एकवटा साडी
ठिक।
श्री श्याम श्री गो स्वामी प्रेम सहित गावे।
भित्र हाल्दैन, एकदम बढिया हुन्छ।
बाटोमा हालिदियो भित्र।
10वटा बाटोमा हालौँ।
तपाईँ यहाँ बस्नु, यहाँ आइहाल्यो नि अब।